दर्शकबिन, यति बेला हामी पोखराको फेवातालमा छौँ र फेवातालमा यो लकडाउनको अवधिभर हामीले फेवातालका किनार र छेउहरूमा माछा मारिरहेको देख्न सकिन्छ। फेवातालमा मात्रै होइन दर्शकबिन, पोखराका विभिन्न तालहरू रूपा, बेगनास लगायतका तालहरूमा पनि यति बेला माछा मार्नेहरूको भिडभाड देखिन्छ।
क्रिस जलारी।
ए क्रिस जलारी, यो माछा मार्ने व्यवसाय चाहिँ अहिले ठप्प छ लकडाउनले, कस्तो असर परेको छ?
हजुर। अहिले चाहिँ धेरै असर छ सर हामीलाई। अब यहाँबाट अब त्यही हामी जीविका चलाउने, हामी यहीँबाट माछा उत्पादन गरेर व्यवसाय गर्ने यहीँबाट हो। त्यही भएर चाहिँ यो लकडाउनको कारणले गर्दा धेरै असर परेको छ।
जस्तै तपाईँहरू यहाँभन्दा अरू ठाउँमा माछा मार्न जानुहुन्छ हुन्न?
हामी यहाँबाट अर्ध त्यहाँ त जाँदैन, यही ताल वरपर हो, यहाँबाट अन्त त जाँदैन।
जस्तै यहाँ चाहिँ माछा मार्नु नपाउने बेलामा भनौँ न अरू ठाउँमा गएर मार्ने त्यस्तो हुन्छ कि हुन्न?
त्यस्तो त यहाँ छैन सर। यहाँ चाहिँ यहीँ हो, हामी चाहिँ हाम्रो यहीँ मारिन्छ, यहाँबाट अन्तै चाहिँ जाँदैन।
तपाईँले दिनमा चाहिँ कति मार्नुहुन्थ्यो, कति आउनुहुन्थ्यो?
हामीले चाहिँ लगभग 3-4 किलै हो सर। हामी 3-4 किलो मारिन्थ्यो, त्यहीले हामी गुजारा गरिन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन सर।
3-4 किलो दिनमा मारेर तपाईँ गुजारा चलाउनु।
हजुर
अहिले अब त यो लकडाउन लम्बिने सम्भावना पनि छ, लम्बिँदैछ होइन?
हजुर।
अब कसरी त्यो पूर्ति गर्ने, कसरी चाहिँ गुजारा चलाउन सक्नु?
त्यही हो सर। अब आफूसँग जे छ अब त्यही अनुसारले। अब यहाँ रातको कुरा पनि छ सर। अब त्यो रातले केही छेउसम्म अब धान्छ भने त्यसले धान्ने, अनि नभए अब आफूसँग जे छ त्यही अनुसारले गुजारा गर्ने सर। अब के गर्नु त,
जस्तै अब तपाईँले पाल्नु भएको माछा होइन, तपाईँले अहिले त मार्न पाउनु भएको छैन, अब अरू अहिले मारिदिने त्यस्तो गरेको छ कि गरेको छैन?
छैन सर, त्यस्तो त भएको छैन सर। अब हामी यहाँ चाहिँ हाम्रो समितिले जुन चाहिँ रोकावट गरेको छ सर, हामी चाहिँ अहिले चाहिँ हामी तालमा पनि छिर्न पाएनौँ। अनि त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ यस्तो मार्ने अथवा लडेर दिने चाहिँ त्यो छैन सर।
चिनेको त राम्रो हो नि त अनि।
अब यदि त्यहाँ मारिन्थ्यो होला, सायद बाँडिन्थ्यो होला पनि होइन। अब जानै पाएन त सर, अनि कसरी मार्ने?
एकछिन एकछिन एकछिन।
यस कति वर्षदेखि तपाईँले यहाँबाट
हामी त यहाँबाट यहाँ चाहिँ हाम्रो पुर्ख्यौलीबाट हो सर। हामी चाहिँ।
पुर्ख्यौलीबाट नै पेसा नै अरू पेसामा चाहिँ किन लाग्नु भएको जस्तै भन्नाले बाजेको चाहिँ यो पेसा छोडेर
हजुर, पेसा नै हो सर हाम्रो। हजुर, हुन त अब पहिला त हाम्रो कुरामा पहिले प्रथम त हाम्रो शिक्षै कम छ सर, हामी त्यति राम्रो पढ्न पाइएन। अनि अब त्यस्तै अब परिवारको त्यही समय त्यही पहिलाकै अब यस्तै सानसानो घरायसी कुराहरूबाट अब नपढाउने भन्ने यताउता त्यस्तै कारणले गर्दा राम्रो पढ्नु पाएन सर। अनि त्यही भएर चाहिँ हामी चाहिँ बाहिर कुरा पनि त्यति लागेन सर। अनि फेरि यो तालमा चाहिँ जुन छ नि, अनि त्यहाँ चाहिँ यहाँ सहिलो छ, त्यो जुन यो माछा चाहिँ मार्दाखेरि हामीलाई चाहिँ अरू कामभन्दा त्यस यहाँबाट चाहिँ आम्दानी पनि राम्रो र सहिलो पनि देखेको कारणले गर्दा चाहिँ यसमै स्थिर रहेको छ। हुन्छ।
खिचेको छैन क्या हजुरको, यहाँ खिचेको त्यस्तो उसलाई होइन कि।
लकडाउनमा घरमा बसेर बेकामे बनेकाहरू समय कटाउन पनि खोला छेउ पुग्ने गरेको बताउँछन्। माछा मार्ने काम कसैको पेसा हो भने कसैका लागि रहर मात्र। पेसा नै गर्नेहरू भने यति बेला मारमा परेका छन्। सरकारले गरेको लकडाउनका कारण माछा मार्ने जलारी समुदाय दैनिक गुजारा कसरी चलाउने भन्ने चिन्तामा छन्।
मेरो नाम इन्द्रबहादुर जलारी हो।
यो जुन लकडाउन भएपछि कस्तो असर परेको छ अलिकति?
अहिले यो लकडाउन भइसकेपछि हामीलाई प्रत्यक्ष असर परिरहेछ। अब हाम्रो दैनिक जीवन गुजारा चलाउनलाई अलिकति गाह्रो भइरहेको छ अहिले।
कसरी चलाइराख्नु भएको छ भन्नाले अब पहिला त पेसा नै यही माछा मार्ने,
हजुर, हाम्रो त माछा मार्ने पेसा नै यही हो। अब यो यस्तो भइदियो कि यो बन्दको कारणले गर्दाखेरि हामीले दिनचर्या हाम्रो रोजीरोटी गर्ने नि यही ताल हो। अनि यहीँबाट जाल थापेर दिन प्रतिदिन माछा निकाल्दै गुजारा चलाउँदै आइरहेको हामी। अनि यसले गर्दा के भयो भन्दाखेरि अहिले माछा मारे पनि व्यापार गर्ने कुनै ठाउँ छैन, बिक्री पनि भएको छैन। अब बिक्री नभएपछि पैसा त आएन, त्यस कारणले गर्दाखेरि अलि हामीलाई एकदमै गाह्रो महसुस भइरहेछ।
जस्तै कति निकाल्नुहुन्थ्यो, कति बिक्री हुन्थ्यो दिनमा,
दिनमा 3 किलो 4 किलो त्यो हाराहारी हामीले निकालिरहेको थियौँ। त्यसबाट हामीलाई चाहिँ सजिलो बालबच्चा पढाउनुदेखि लिएर हाम्रो घरयासी दैनिक गुजारा चलाउने सबै हामी धान्नलाई सकिरहेको थियो। अहिले
कति समुदायमा कति घर परिवार, कति घर परिवार त्यो भन्नुहुन्छ?
हाम्रो अहिले 92 घर परिवार छन्। 92 अलि एकजना थपेर 93 भयो, 93 घर परिवार छन् हाम्रो।
जस्तै अब हामीले भर्खरै पनि देख्यौँ होइन, यहाँ चाहिँ तपाईँहरूले पाल्नु भएको माछाहरूमा जाल हाल्ने यताउता भइरहेको छ, यो चाहिँ किन रोक्ने या चाहिँ त्यस्तो केही भएको छ कि भएको छैन?
हजुर हजुर,
जस्तो उहाँहरूलाई चाहिँ यहाँ जाल नहाल्नका लागि त भन्ने त्यस्तो
यस्तो छ सर, हामी आफै यो भाइरसबाट सतर्कता हुनुपर्छ। त्यस कारणले गर्दा हामीले के एउटा गरेका छौँ त नि भन्दाखेरि अब जाल हाल्ने काम त सुरुमा हामी ठप्पै गरेका थियौँ, हामीले थाप्दै थापेनौँ।
त्यसपछि अब एक हप्ता पछाडि हामीले चाहिँ तरकारी खाने भनेर, अब तरकारी त दुःख भयो, साह्रै दुःख भयो हाम्रो, अब जग्गा जमिन केही पनि छैन, उब्जनीबाट केही आउँदैन। अब के गर्ने त नि भन्दाखेरि एकजना व्यक्तिले एक दिन मात्रै तालमा जाल थाप्ने, त्यो जाल थाप्यो भने 3-4 दिनलाई त हाम्रो तरकारी पुग्छ नि त। त्यो तरकारीको लागि भए पनि एक दिन मात्रै हामीले जाल थाप्ने गरेको छ। एक दिन थापेपछि 3-4 दिन हामी जाल थाप्दैनौँ। प्रत्येक व्यक्ति
जस्तै तपाईँहरूले पालेको माछाहरू चोरी सिकारी हुने त्यस्तो हुन्छ कि हुँदैन?
हामीले पालेको चोरी सिकारी हुन्छ सर। अब हामीले यता हाम्रो पिँजडामा छ, यो पिँजडा माछा पालिरहेको छ, यो चाहिँ रातको समयमा अब त्यस्तो केटाहरूले चाहिँ अब अनैतिक काम गरेर माछा लाने चोर्ने चाहिँ गरिरहेको छ।
अब तपाईँहरू त यही तालमा खेल्नु भएको, यही तालमा चाहिँ व्यवसाय गर्नुहुन्छ, पेसा पनि यो हो।
हजुर,
यहाँ माछा मार्नेहरू कतिको आउँछन्, कसरी कहाँ कहाँसम्म आउन पाइने हो, के हो?
यस्तो छ, यो माछा मार्ने कुरामा यो संरक्षणको कुराहरू आउँछ। अब यसलाई चाहिँ लाइसेन्स अधिकार पत्र लिएर यो बल्छी खेल्छन्, जाल चाहिँ खेलेको छैन। जाल चाहिँ हाम्रो यो जलारी समाजमा हाम्रो हर्पन फेवा मत्स्य सहकारी संस्था, त्यसमा आबद्ध हाम्रो जलारीहरू, ती जलारीहरूले चाहिँ मात्रै यो फेतालमा जाल थाप्ने गरेको छ कि अहिले, नत्र भने अरू बाहिरी मान्छेले जाल थाप्न चाहिँ थापेको छैन अरूले।
जस्तै अब बाहिरी मान्छे आएर जाल हानिदियो भने चाहिँ के हुन्छ?
यस्तो छ, बाहिरी मान्छे आएर जाल त्यहाँ कसैले हानिदियो भने हाम्रो गस्तीको टिम हुन्छ, हाम्रो समितिले निर्णय गरे अनुसार एकजनाको कमान्डरमा टोलीमा हाम्रो 8जना मान्छेहरू खटाइएका हुन्छन्, तिनीहरूले उनीहरूलाई कारबाही गर्छन् र हामीले संस्थामा ल्याएर उनीहरूलाई कारबाही गर्ने काम चाहिँ गरिरहेछ।
जस्तै कति आउँछन् नि होइन त्यस्ता मान्छेहरू रातको समयमा बढी आउँछन् या दिउँसोको समयमा बढी आउँछन्?
आउँछन्, आउँछ, आउँछ। यो आउने क्रम कस्तो छ भन्दाखेरि रातमा आउनेलाई हामीले चाहिँ पक्रेका छैनौँ, एका दुईले पक्रेका छौँ। दिउँसो पनि आउँछन्। अब माछा संरक्षण भनिएको छ, हामीले लाखौँको भुरा हामीले छोडाएको हुन्छ तालमा, त्यो भुरा चाहिँ छोडेको त्यो भुरा जम्मै घाँसहरूमा गएर बसिदिन्छ। अनि त्यो के भइदिन्छ भन्दाखेरि त्यो मच्छरदानी झुल भन्ने हुन्छ नि, त्यो झुलले चाहिँ सबैले यसो समेटेर त्यो घाँसभित्र हालिसकेपछि त्यो मच्छरदानीमा माछा सानो सानो भुराहरू आउँछ, त्यो चाहिँ त्यो निमिट्यान्न पार्ने देखिएकोले त्यसलाई चाहिँ हामीले कडाइको रूपमा त्यस्तो व्यक्ति पऱ्यो भने हामीले कारवाही पनि गरिरहेछौँ, गस्तीको रूपमा गइरहेछौँ हामी।
अनि सहकारीले चाहिँ कहिलेबाट बन्द गर्नुभयो?
सहकारी चाहिँ हामीले यो सुन्ने बित्तिकै हामीले बन्द गरेको। अब खोल्ने भने अब सरकारले जुन उर्दी निकाल्नु भएको छ होइन, त्यो लकडाउनको, अब त्यो कति बेरसम्म हुन्छ, कति समयसम्म त्यो अवधि हुन्छ, यो सामान्य नभइन्जेलसम्म हामीले चाहिँ सहकारीमा माछा बिक्री गर्ने कामहरू गरिरहेको छैनौँ।
तब तपाईँहरूको त दैनिक गुजारा कसरी चल्छ?
अब दैनिक गुजारा अब जे जे छ आँटो पिठो छ, अब के के छ अब त्यही खाने हो, हामीसँग केही पनि छैन। अब सरकारले राहत दिने भन्ने कुराहरू छ, अब त्यही राहतबाट अलिकति हामीलाई चाहिँ राहत दियो भने केही हामीलाई चाहिँ अलिकति केही हुन्छ कि भन्ने आश मात्र छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
माछा मार्ने पेसा भएका समुदाय लकडाउनको पूर्ण पालना गर्दै 2 सातादेखि घरमै बसेको बेला अन्य व्यक्ति माछा मार्न खोला किनार जानु बाध्यता नभई रहर मात्रै हो। दर्शकवृन्द, लामो समयको लकडाउनका कारण अत्यास लाग्नु स्वाभाविक हो, तर यो समय बाध्यता पनि हो।
किनकि अत्यास लागेकै भरमा माछा मार्नका निमित्त यसरी बाहिर निस्किँदाखेरि सरकारले गरेको निर्देशनको उल्लङ्घन मात्रै गर्दैन, यसले कोरोना भाइरस सङ्क्रमण बढाउनका निमित्त टेवा समेत पुग्दछ।